हामीहरू चाहिँ ट्याक्सी चढिसकेका छौँ र अब चाहिँ हामी हाम्रो नजिकैको इमिग्रेसनमा जाँदैछौँ र इमिग्रेसन पुगिसकेपछि आज चाहिँ हामीहरू त्यहाँ काम हुन्छ कि हुँदैन त्यो चाहिँ थाहा छैन, किन भन्दा अपोइन्टमेन्ट लिनुपर्ने हुन्छ। सायद अरू अरू ठाउँहरूमा चाहिँ अपोइन्टमेन्ट लिनुपर्ने हुन्छ र अहिले चाहिँ हाम्रो यो नजिकैको इमिग्रेसनमा चाहिँ खासै मान्छेहरू धेरै नहुने भएको कारणले गर्दाखेरि अपोइन्टमेन्ट नलिँदा पनि हुन्छ भन्ने कुरा थाहा भयो। हेरौँ त्यहाँ गइसकेपछि अपोइन्टमेन्ट लिनुपर्ने हुन्छ हुँदैन, त्यहाँ गइसकेपछि चाहिँ थाहा हुनेछ। त्यहाँ गइसकेपछि चाहिँ हामीहरू तपाईँहरूलाई सबै कुराहरू डिटेलमा देखाउनेछौँ, के के चाहिन्छ डकुमेन्टहरू, के के प्रोसेसहरू हुँदो रहेछ। सो हेर्दै गर्नुहोस् है। Thank you so much.
Okay guys, हामीहरू फाइनल्ली मोक्पो सिटीको इमिग्रेसनमा आइसकेका छौँ। हेर्न सक्नुहुन्छ तपाईँहरू, एकदमै गर्मी छ। सो अब चाहिँ हामीहरू भित्र जान्छौँ र त्यहाँ चाहिँ भिडियो खिच्न पाइन्छ पाइँदैन त्यो चाहिँ थाहा छैन।
सो गाइज, हामीहरूले चाहिँ जुन इमिग्रेसनभित्र गर्नुपर्ने काम थियो त्यो सबै भ्याएर हामी बाहिर आइसकेका छौँ र त्यहाँभित्र चाहिँ मैले भिडियो खिच्न पाइनँ, किन भन्दा त्यहाँ भिडियो खिच्न अलाउड थिएन, त्यही भएर चाहिँ भिडियो खिचिनँ मैले। सो तपाईँहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दा भित्र गइसकेपछि सबभन्दा पहिला तपाईँहरूसँग चाहिँ इम्दे ख्याक्स छ जुन घरको एग्रिमेन्ट, त्यसको फोटो कपी गर्नुहोस् र जुन श्रीमानको हुनुहुन्छ उहाँको श्रीमानको आइडी कार्डको फोटोकपी गर्नुहोस् र वाइफको पासपोर्टको फोटोकपी खिच्नुहोस्। र त्यो खिचिसकिसकेपछि र तपाईँसँग एउटा फोटो पनि चाहिने रहेछ, वाइफको एउटा फोटो खिच्नुहोस् र खिचिसकेपछि भित्र गएर तपाईँहरूले फर्म भर्नुपर्ने हुन्छ। एउटा चाहिँ फर्म हुँदो रहेछ र अर्को चाहिँ सुक्सो छेकोङ हगिन्छ, जुन चाहिँ हाम्रो के भन्छ अरे इम्दे ख्याक्स हेरेर अथवा त्यही कुराहरू चाहिँ त्यहाँमा भएको डिटेलहरू चाहिँ हामीहरूले इम्दे ख्याक्स चाहिँ भर्नुपर्ने रहेछ।
थोङ्गप सिन्साङ्स सिन्गोस।
र त्यो भरिसकेपछि यहाँ चाहिँ अपोइन्टमेन्टको आवश्यक परेन, किन भन्दा यहाँ मान्छेहरू धेरै नभएको कारणले गर्दा अपोइन्टमेन्ट लिने र अपोइन्टमेन्ट नलिने दुईवटा चाहिँ काउन्टरहरू रहेछ। सो त्यहाँ गइसकेपछि हामीहरूले नम्बर बुकिङ गर्ने सिस्टम हुन्छ, त्यो बुकिङ गऱ्यौँ र बुकिङ गरिसकेपछि दुईवटा फर्म भऱ्यौँ र फर्म भरेर र त्यो सँगै तपाईँको रिलेसन सर्टिफिकेट र म्यारिड सर्टिफिकेटको फोटोकपी पनि हालिदिनु होला। जुन सबै डकुमेन्टहरू लिएर त्यो आफूले नम्बर बुकिङ गरिसकेपछि त्यो काउन्टरमा गएर बुझाइदिनु होला। बुझाइसकेपछि त्यो हाम्रो चाहिँ कोरियन वान 3 मान लाग्दो रहेछ, 3 मान लिएर जानु होला। र यदि तपाईँहरू आफै आएर इमिग्रेसनमै आएर कार्ड लिन चाहनुहुन्छ अथवा थेक्बे गर्न चाहनुहुन्छ त्यसको पनि सुविधा रहेछ। सो तपाईँहरूले चाहिँ थेक्बे गर्न चाहनुहुन्छ भने चाहिँ हाम्रो यहाँ ओछनन ल्यायो। सो त्यति नै हो डिटेल।